प्रुफै छ नि, मेरो
कसरी प्रुफ छ दाइ? कसरी छ मेरो दाइ, कसरी प्रुफ छ?
प्रुफै छ नि, प्रुफै छ नि,
होइन नि, होइन दाइ, तपाईँले अगर त्यही ठाउँमा तपाईँले पैसा दिएको भए तपाईँले भोलिपल्ट गएर भाइ मेरो पैसा ले, तँलाई मैले दिएको पैसा हो भने मेरो पैसा वापस ले भनेर भिडियो बनाउन सक्नु भएन किन?
प्रुफै छ नि।
ल भन्नु।
यस्तो छ, यस्तो छ, यस्तो छ।
बाग्लुङले ठिकै बोल्नु
त्यतिखेर एउटा के हो भने राम्रो व्यक्ति तपाईँहरू जस्तो व्यक्तिले भोलि गएर बिमारी लिएर जाने बेलामा त्यसले बिमारी लगेन भने पो अनि मैले चाहिँ गएर पैसा लिएर आए भन्ने मेरो अधिकार छ। अहिले मेरो अधिकार छैन। मैले त 5वटा बिमारी नबोकोस् त, त्यो आजीवन त्यसको गाडी रहन्जेली 5वटा बिमारी बोकेन भने मैले दिएको पैसा त म जसरी पनि फिर्ता ल्याएरै छाड्छु।
होइन के दाइ उनीहरूले के भन्यो भन्दाखेरि चाहिँ मान्छे राखेर चाहिँ हामीले पैसा दिएको रिटर्न लगिसके भनेर भने, तपाईँले भोलिपल्ट त्यही ठाउँमा गएर मैले दिएको पैसा रिटर्न ले भनेर तपाईँले भिडियो बनाएर किन हाल्न सक्नु भएन त? तपाईँले लिनुभयो नि त पैसा रिटर्न त, दिए जस्तो गर्नुभयो भने लिए जस्तो गरेर लिनुभयो नि त भन्ने कुरो भयो नि त जनतालाई त।
यस्तो छ, हामीले एम्बुलेन्स अभियान उठायौँ। एम्बुलेन्स अभियान उठाएपछि हामीले पैसा दिएको छ। तपाईँ साँच्चीकै राम्रो मान्छे हो भने त्यो व्यक्तिलाई बिमारीलाई फोन गरेर त्यहाँ बोक्न लाउनुहोस्। पहिलो कुरा नम्बर तपाईँलाई दिएको छ, त्यो नम्बरमा फोन गर्नु। हाम्रो पैसा त्यहाँ जम्मा छ, त्यहाँ गएर त बिमारीलाई लैजानको लागि अर्थात् सधैँ मान्छेलाई पनि बिमारी बनाएर बोकाउनुहोस्। र उसले पैसा माग्यो भने हामीले चाहिँ पैसा दिएको पैसा त्यो कहाँ छ भनेर त्यतिखेर सोध्नुहोस्। अनि त्यतिखेर नदिएन मैले होइन रहेछ भन्ने कुरा त्यहाँबाट प्रमाण पुगिहाल्छ नि।
ती व्यक्तिले चाहिँ तपाईँ एउटा तपाईँ यस्तो नै दाइ, तपाईँ यति स्वयंसेवा गर्नुहुन्छ,
तपाईँ ट्याक्सी लाउनुहुन्न, तपाईँ ट्याक्सी चाहिँ लाउन सक्नुहुन्न, तपाईँ बस यति होइन हो नभएदेखि यी कुरा नगर्नुहोस्, एम्बुलेन्सको कुरा गर्दै नगर्नुहोस्।
मलाई त्यो अर्काको टेक्निक लगाएर नि दाइ, मलाई अर्काको लिनु पनि छैन
तपाईँ यदि साँच्चीकै होइन बुढोले झुट बोलेको, उसले पैसा दिएको होइन भनेर चाहिँ फिर्ता लगाऊ भन्नेमा तपाईँ विश्वास हुनुहुन्छ भने तपाईँ पनि भोजपुरको मान्छे, बिमारी भनेको धरान र घोपामा जाने हो।
होइन दाइ, म इलामको मान्छे हो दाइ, म एउटा कुरो मात्रै सोध्छु तपाईँलाई, तपाईँले उठाउनु भएका तपाईँले को कोसँग कुरा गर्नु?
होइन म इलामको भए पनि त्यहाँ गएर अगर म आज एक वर्षसम्म वेट गर्छु, एक वर्षसम्म वेट गर्दा पनि त्यहाँ कसैले बिमारी बोकेन भनेदेखि त म यताबाट अरूलाई लाएर पनि बिमारी बोकाएरै छाड्छु, त्यो मेरो बाधा भयो।
त्यो बिमारीको कुरो भएन नि त दाइ, बिमारीको कुरो भएन कि त्यो त तपाईँले गर्नुहुन्छ,
अनि त्यतिखेर तपाईँले के भन्नुहुन्छ? मैले त बिमारीको लागि बोक्नको लागि पैसा दिएको, मलाई पैसाको माया लाग्दैन, मलाई पैसा बेकार लाग्छ।
तपाईँले गर्नुहुन्छ नगर्ने होइन।
तर
तपाईँले हिजोको दिनमा आवाज उठाउनु भएको कि एम्बुलेन्स किन्ने?
पहिले त यस्तो छ, पहिले त मैले दर्शकहरूलाई चान्स दिनुपर्छ। तपाईँहरू जस्तालाई अहिले तपाईँले पैसा दिएको छैन भन्ने प्रमाण पुर्याउनु भयो नि, तपाईँलाई म के आग्रह गर्छु भने तपाईँ कोही सधैँ मान्छेलाई पनि बिमारी बनाएर लगेर बोकाउनुहोस्, राइट?
म के भन्नु यार, म बुढालाई कति मैले के भन्न खोजेको भने जस्तै उहाँको आवाज,
अनि त्यसले तपाईँको बिमारीसँग पैसा माग्दो रहेछ कि माग्दो रहेनछ?
हे भगवान मेरो कुरा त सुन्नुहोस् त, मेरा दाई रामु दाई मेरो कुरा सुन्नुहोस्। तपाईँले आवाज उठाउनु भएका कि म एम्बुलेन्स किनेर ल्याउँछु भनेर तपाईँले आवाज उठाउनु भएको थियो, त्यसमा अमित गिरी जस्ता नेपालको टप 1 गिफ्टरहरूले तपाईँलाई सपोर्ट गर्ने भन्दाखेरि तपाईँले एम्बुलेन्सको कुरा नगर भन्नुहुन्छ। त्यो पैसा तपाईँले कहाँ लानुभयो? टायर किन्ने पैसा पनि तपाईँसँग भएन, तपाईँले त्यो एम्बुलेन्स किन्ने पैसा भनेर तपाईँले लिएर जानुभयो माथि।
तपाईँले कति दिनुभयो? तपाईँले कति पैसा दिनुभयो?
Right brother welcome.
तपाईँले बोलेको लाइन हान्छु भनेर तपाईँलाई एक दिन यहाँ मुर्दा बनाएर लिएर आए एकजनाले, मैले यो लिएर हटाएँ।
अरे बाबा, ए बाबा, ए
तपाईँले अहिलेसम्म आएर यो होस्टलाई कति दिनुभयो? तपाईँ पहिले भन्नु, नभए हिसाब गर्ने तपाईँको अधिकार छैन।
तपाईँको आवाज छ नि, तपाईँले भन्नुभएको थियो एम्बुलेन्स ल्याउँछु भनेर, तपाईँ टायर किन्ने पैसा छैन, तपाईँले गाना रेकर्ड गराउनु भयो, तपाईँको गल्ती हो कि होइन?
तल झर, यस्ता हावालाई हामी यहाँ राख्दैनौँ। कुरा बुझेर बोल्नुपर्छ। हावा मान्छे यहाँ चढ्न पाउँदैन, होस्टर होस् कि जोसुकै होस्, यस्ता हावालाई हामी यहाँ राख्दैनौँ भने जबसम्म कुरा बुझ्दैन त्यति हावा बोलेर हिँड्न पाइन्छ? तपाईँले पनि गल्ती गर्नुभएको छ, तपाईँले पनि गल्ती गर्नुभएको छ। त्यस्ता होस्टहरू भन्नेलाई त हामी तल झारेर राखिदिन्छौँ, बुझेको हो?
नि दाइ, तपाईँ गलत सही हुनुहुन्छ, तपाईँ नभाग्नु दाइ, तपाईँले
होइन, यस्तो छ, पहिले कुरा सुने बुझेर बोल्ने, त्यहाँ फाल्तु कुरा बोलेपछि म राख्दिनँ त्यस्ता व्यक्तिलाई, फटाहरूलाई म राख्दिनँ।
ओके, म फटा भएँ तपाईँको लागि।
फटा हो।
ओके ल ठिक छ, ल आउनुहोस्, फाइनल गेम ल आउनुहोस् ल। ओके औँला तल गर्नुहोस्।
राम्रो मान्छे हो भनेदेखि तपाईँलाई मैले के भने, राम्रो मान्छे हो भने ब्रान्डेडजी बिमारी बोकाउनुहोस्। अगर यदि तपाईँको पैसा उसले मागेछ भने तपाईँले फिर्ता लगेको छ भन्नुभयो होइन, त्यो पैसा दिएको मलाई हातमा हालेको छ,
ओके, होइन नि त, तपाईँले त्यो एम्बुलेन्समा 3 जनालाई व्यक्तिलाई तपाईँले दिनुभएका हातमा पैसा देखिया थिएन र भोलिपल्ट अरू व्यक्तिहरू आएर चाहिँ रामु खतिवडाले चाहिँ पैसा वापस।
अनि तपाईँले भन्नु, पहिलो कुरा तपाईँले एम्बुलेन्सको कुरा पैसा कति सहयोग गर्नु, तपाईँ सहयोगको कुरा यहाँ गर्नु, पैसा तपाईँले कति दिनुभएको छ बुढीलाई?
तपाईँ यस्ता कुरा गर्नुहुन्छ भने नि रामु दाई तपाईँलाई एउटा पनि सपोर्ट आउँदैन।
धर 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 तल धर तल धर तल धर।
तल भाग यहाँ, भाग भुत्नीके भाग यहाँ।
मान्छेलाई राख्दिनँ म। सहयोग एक रुपियाँ नगर्ने, फुटाउने हाँक्ने, भिड लाउने, डबल ट्याटर लगायो ब्लक ठोकिदिन्छु म। सबै डबल ट्याटर लगाइसकेको गर्छु, सबै डबल ट्याटर लगाइसकेको ब्लक ठोकिदिन्छु म। मलाई चिनेकै छैन यिनीहरूले। होस्टर हुँ भनेर आफैले आफैलाई होस्टर बनाएर त म ठोकी पो दिन्छु। सही कुरा गरो, राम्रो कुरा सुन्यो त्यसलाई राख्ने, नभए होस्टर पनि जान्छ। सबै डबल ट्याटर लगाइसकेको, सबै डबल ट्याटर लगाइसकेको गर्ने। युट्युब च्यानललाई सब्सक्राइब गर्नु, भिडियो हेर्नु होला।
दाई तपाईँको युट्युबमा सब्सक्राइब बढाइदिनको लागि मान्छे जम्मा गरेर पठाइदिँदैछु, तपाईँ मलाई वाट लगाउने, तपाईँ मलाई वाट लगाउने
हो, अब यस्तो छ क्या, गलत शब्द प्रहार हुँदैन क्या ब्रान्डेडजी। म भनेको
गलत शब्द होइन। तपाईँ डराउनुहुन्छ, ल आउनुहोस् आउनुहोस् दाइ, तपाईँलाई मैले सपोर्ट गर्छु भनेर आउँदाखेरि ओके ल ठिक छ, ओके प्रश्नको एन्सर दिनुहोस्। तपाईँले एम्बुलेन्समा 3 जनालाई पैसा दिएको तपाईँले रिटर्न किन गर्नुभयो? तपाईँले भोलिपल्ट गएर किन गर्नुभयो? तपाईँ डाक्टर हजरियाको तरिकाले भन्नुहोस्।
यस्तो छ, तपाईँ बिमारी हो, बिमारी बोकाउने प्रयास गर्नुहोस्। पैसा मागेछ उसले, 5वटा बिमारीको पैसा
हजुर
भने अब उसले फिर्ता गरेको भए त पैसा माग्छ नि त उसले।
होइन, तपाईँले पहिलो दिन चाहिँ तपाईँले पैसा जस्तो कि दौरा सुरुवाल कोट लगाएर टक्क गएर तपाईँले यो तरिकाले, है म दाइ म मजाक गरेको होइन, तपाईँले नमस्कार म चाहिँ रामु खतिवडा टिकटकको अध्यक्ष, म आज 3टा एम्बुलेन्सलाई मैले सहयोग गर्दैछु, मैले जतिको सपोर्ट गर्दैछु भनेर तपाईँले दिनुभयो, पैसा छ हातमा, ओके। त्यही पोजिसनमा त्यही अवस्थामा भोलिपल्ट कोही 3-4 जना व्यक्तिहरू आएर चाहिँ रामु खतिवडाले यस्तो भने, नमस्कार रामु खतिवडा टिकटक अध्यक्षले हामीबाट पैसा लगिसक्नुभयो दिए जस्तो गरेर भन्नु, तपाईँले त्यही ठाउँमा गएर तपाईँले एउटा भिडियो किन बनाउनु भयो मेरो दाजु प्लिज?
यस्तो म कहाँको मान्छे, ऊ कहाँको मान्छे, बुझ्नुभयो?
हजुर हजुर
तपाईँ अहिले के नामै कहाँ अरे घर?
इलाम।
इलाम। तपाईँ इलाम, म उदयपुरको मान्छे।
हजुर
एउटा के हुन्छ भने विश्वास हुन्छ। उदयपुर पनि सानो छैन। उदयपुर भनेको चाहिँ यहाँदेखि 10 घन्टाको बाटो पनि छ आफ्नै गाडीमा, 2 घन्टाको बाटो पनि छ होइन? धेरै तरिका छ।
दाइ एउटा कुरा बिचमा मैले काटेँ कि एकजना ब्रदरले नाम लिँदिनँ म, उहाँले कस्तो राम्रो प्रश्न गर्नुभयो, त्यो नराम्रो होइन। किन त्यो गीतमा किन बुलु फिल्म किन बनाएको रे जजिया खरेललाई सोध्नु न भन्नुभएको छ। बुलु फिल्म किन त्यो गीतमा बनाइयो अरे ल भन्नु,
मलाई थाहा छैन त्यो कसले बनायो। मेरोमा चाहिँ यस्तो फिल्म छ।
त्यसमा चाहिँ बुलु फिल्म बनाए अरे त।
अब राम्रो चलेकोलाई बन्छ, चलेको चिजमा नराम्रो पनि बन्छ, राम्रो पनि बन्छ, त्यही भनिदिनु। ए मेरोमा चाहिँ यो युट्युब च्यानलमा गएर सबैले सब्सक्राइब गरिदिनु होला र त्यो फिल्म हेर्नु होला।
फिल्म भएछ। डान्स गरौँ, डान्स गरौँ एकचोटि।
ल